अब मेरो यहाँको सबसे अक्वर्ड मोमेन्ट भनेको चाहिँ सिग्नल पर्खिनु हो क्या। गर्मी भयो, सिग्नल पर्खि ए सिग्नल भनेको सिङ्गल भनेर सिग्नल पर्खिन चाहिँ मलाई यस्तो ल्याङ लाग्छ, किनभने गाडीबाट सबले हेरेर हुन्छ नि त। यहाँ फेरि सबको गाडी हुन्छ कि सबको, अनि यहाँ खासै बाहिर बाटोमा हिँड्ने मान्छे नै हुँदैन। You can C होइन, यहाँ त्यस्तो धेरै मान्छे छैन कि, सब गाडी नै गाडी छ पनि। अनि मतलब कस्तो बाटोमा एक्लै हिँड्दाखेरि कस्तो गरिबीवाला फिल हुन्छ कि, सबजना गाडीमा हिँड्दा हुन्छ नि त। अनि त्यो रोड क्रस गर्ने नि खासै मान्छे हुँदैन कि, अन्त गाडीको मान्छेहरूले पुरा हेरेर बस्छ नि यहाँ। अनि कस्तो अक्वर्ड मोमेन्ट हो मेरो लागि चाहिँ यो। Okay, signal stop. Guys, दुबईमा चाहिँ गर्मी स्टार्ट भइसक्यो क्या। यस्तो गर्मीमा यस्तो छ हरियाली चाहिँ नि, त्यो पनि गर्मीमा नै स्टिल छ कि। म चाहिँ मेरो साथी काम गर्ने ठाउँमा जान आँटेको क्या रामेन खानालाई। अनि मैले चाहिँ उसलाई भनेको छुइनँ कि म आइरहेको छु भनेर रामेन खानुलाई। अनि डाइरेक्ट जान लागेको। Let's see, मैले चाहिँ सरप्राइज दिनु लागेको क्या। अनि I don't know, मलाई चाहिँ यहाँ कस्तो अक्वर्ड लाग्छ कि यो सिग्नल पर्खिन जहिले। अब यहाँ गाडीहरू रोकिरह नि त, अनि त्यही भएर चाहिँ मैले भिडियो गर्दै बसेको क्या। भिडियो गरेँ भने मतलब कोहीसँग बोलेको जस्तो हुन्छ नि त, अनि त्यही भएर हो। सिग्नल खुल्न आँट्यो झन् सिग्नल पर्खिँदा केही भएन, त्यो सिग्नल क्रस गर्ने बेलामा हिँड्नुपर्छ नि, त्यो बेला झन् अर्को अक्वर्ड मोमेन्ट हो क्या मेरो लागि चाहिँ। कस्तो ढिलो खुल्यो क्या मा, गर्मी भइसक्यो मान्छे। खुल्छ सिमसिम। ओके खुल्यो। अब यहाँ चाहिँ पेन्टुट्टै हिँड्नुपर्छ क्या। I feel so awkward. Anyway, I don't care. कताबाट जाऊँ म? डाइरेक्ट रेस्टुरेन्ट जाऊँ कि हल्का घुम्दै घुम्दै जाऊँ कि? I'm little bit confused. I don't know. भरे आउँदाखेरि चाहिँ घुम्दै आउँछु, किनभने खाएर हल्का पचाउनु पर्ने हुन्छ नि त। सो अहिलेलाई चाहिँ I'm walking. मलाई यो मेरो यो हल्का ओपन टाइपको छ, त्यही पनि यसलाई हिँड्नु पनि अक्वर्ड टाइपको भइरहेको, किनभने यो लोकल एरिया हो नि त। दुबई सिटीमा भएको भए चाहिँ खाली बाली होइन, जे लाएर हिँड्दा नि बाले भयो नि। यो चाहिँ हल्का लोकल बस्ने एरिया हो, हल्का गाउँतिर क्या। अनि यतातिर चाहिँ प्रायः केटीहरूले यस्तो लुगा लगाएको देखिँदैन नि त। Still I'm wearing full dress होइन, तर यो हल्का ओपन भएको भएर चाहिँ मलाई हल्का अक्वर्ड फिल भएको। म फेरि यस्तो स्पिड हिँड्छु, मसँग हिँड्यो भने फेरि मेरो साथी छ कुसुम, त्यो चाहिँ पछाडि नै छोडिन्छ क्या, किनभने म चाहिँ यस्तो ब्याङबुङ हिँडिदिन्छु क्या। हामी चारजना साथीमा चाहिँ एकजना एक नम्बरको ढिलो हिँड्ने, ऋतु म रोदा चाहिँ तिनजना हो क्या ड्याङडुङ हिँड्ने, किनभने प्रायः हामी हिँडिरहेको हुन्छ नि त, हिँड्ने बानी त्यो अब जहीँ पनि हिँड्नुपर्छ कि नेपालमा पनि त्यतिकै हिँडिन्थ्यो नि। अनि यहाँ आएपछि झन् अब मेट्रोहरू नै बसहरू नै जताततै भए पनि मतलब अलिकति अलिकति मेट्रो स्टेसनदेखि हिँड्नु पऱ्यो, घरबाट मेट्रो जानु हिँड्नु पऱ्यो, घरबाट अब काममा जानु गाडी चढ्नु पऱ्यो होइन, जहीँ पनि जस हिँड्नुपर्ने खालको ठाउँ हुन्छ कि। त्यही भएर चाहिँ त्यो पुरा हिँड्ने बानी भएर होला पुरा स्पिड हिँड्छु कि म चाहिँ। अनि कुद्न चाहिँ फेरि सक्दिनँ म होइन, कुद्नु पऱ्यो भने चाहिँ I cannot guys होइन, तर हिँड्नु पऱ्यो भने चाहिँ म मस्तै हिँडिदिन्छु कि। त्यो उकालो फेरि यस्तो सिधा बाटो चाहिँ हिँडिदिन्छु एक दुई घन्टै, तर उकालो बाटोहरू हुन्छ नि पाहाडतिरको, त्यस्तो बाटो चाहिँ भगवान् मलाई माफ गरिदिनुहोस् भन्ने खालको हुन्छ कि, उकालो बाटो चाहिँ I cannot भन्ने खालको हुन्छ कि। ओह्रालो पनि हिँड्न सक्छु फेरि होइन, उकालो चाहिँ ओ my God, उकालो हिँड्नु पऱ्यो भने कस्तो सास बढेर हैरान हुन्छ नि त। अनि त्यसपछि त्यही हो। ओके, म चाहिँ आइपुगेँ जिमी मल बाहिरपट्टि। This is Jimmy मल अलाइनको। यहाँ चाहिँ एउटा कुरा के राम्रो छ भने यहाँनिर चाहिँ त्यस्तो धेरै मान्छे छैन नि त, बाहिरको लोकलहरू धेरै छ नि त। त्यही भएर रुम रेन्टहरू चाहिँ एकदम सस्तो छ कि दुबईको हेरिकन। दुबईमा हामी यत्रो सानो पार्टीमा दुईजना बस्दा 1500 तिर्थ्यौँ भने यहाँनिर 1500मा त यत्रो ठुलो स्टुडियो रुमै आउँछ कि। स्टुडियो रुम 1500 1200मा दुईजना साथी छ भने चाहिँ मस्त स्टुडियो रुम ल्याएर बस्नु मिल्छ कि यहाँनिर चाहिँ, त्यो राम्रो छ। अनि लाइट लाइट छिरिमिरी आइपुग्नु छ फाइनली। मेरो चाहिँ आँखा तिरिमिरी भयो कि यो उसले। गाइस, ओके, म चाहिँ आइपुगेँ। अनि let's walk walk walk. यो साइड चाहिँ सब लोकलहरू आउने साइड हो क्या। दुबई मलमा पनि एक साइडपट्टि छ नि, सब लोकलै लोकलहरू मात्रै आउने, अर्को साइड नर्मल भिजिटरहरू हुने त्यस्तो। यहाँ चाहिँ यो साइडमा छ पुरै लोकलहरू हुने। ओके, सो यो साइड चाहिँ सब लोकल लोकल भएर I don't know, video गर्नु पनि हल्का डर मार्नु नै हुन्छ कि, किनभने लोकलहरू चाहिँ धेरै खासै भिडियो सिडियो बनाउन मान्दैन नि त। अनि फेरि कपाल उडेर फिलिली भएर आयो। सासा भयो म। म चाहिँ यहाँ वासरुम खोज्दैछु, के कहाँ छ वासरुम भनेर। कति पसलहरू चाहिँ बन्द हुने बेला भइसकेको छ कि। Okay, washroom. I see washroom. Okay, यो साइडमा चाहिँ सिनेमाहरू हुने भएर होला, हल्का क्राउडी एरिया छ। अनि यहाँ त बन्द पनि भइसकेको छ कि। ओके, 10 बज्न आँटिसकेको छ नि त। अब यहाँ वासरुमको यस्तो अक्वर्ड मोमेन्ट छ क्या। कुनै थियो वासरुम?